भइसक्यो।
त्यसै गरी पत्रकार मित्र श्याम कुमार सर र राम सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ढिलो नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस आधारपत्रमाथि आफ्नो टिप्पणी राखिदिनु हुन वाम बुद्धिजीवी रामराज रेग्मी सरलाई म ड्यासमा आमन्त्रण गर्दछु।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 2 नम्बर क्षेत्रीय ब्युरो, 7 नम्बर क्षेत्रीय ब्युरोद्वारा आयोजित यस अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, आजका यस कार्यक्रमका प्रमुख अतिथि कमरेड र यहाँ यस कार्यक्रममा उपस्थित अतिथि तथा सहभागी कमरेडहरू, हार्दिक अभिवादन। यो कार्यपत्र 4-5 दिन अगाडि मैले एउटा कार्यपत्र पाएको थिएँ आजको तयारीको लागि, तर त्यसमा फेरि परिवर्तन भएर हिजो पठाइदिनु भएको रहेछ। मैले बिहान डाउनलोड गरेर अध्ययन गरेँ। त्यस मलाई कार्यपत्र एउटा नपाएको, अभाव भएको गुनासो चाहिँ छैन। मैले योभन्दा अगाडिकोमा तयारी गरेको थिएँ र त्यसलाई छोडेर यसमा फेरि मैले आफ्नो केही अध्ययन गरेर केही धारणाहरू बनाउने मौका पाएँ। र सरस्वती यहाँ चाहिँ अब केही शीर्षकहरूमा यो राष्ट्रिय राजनीतिक परिस्थिति र अबको विकल्प भन्ने सम्बन्धमा केही टपिक्सहरू उपशीर्षकहरूमा यसलाई बाँडिएको छ। कार्यक्रमको सन्दर्भ, देशको आर्थिक अवस्था अनि सांस्कृतिक अवस्था, राजनीतिक अवस्था अनि विश्व राजनीतिकको प्रभाव र गएर अबको विकल्प के हुन सक्छ त भनेर यो विकल्पको बारेमा यहाँ चर्चा परिचर्चा गरिएको छ। र सरस्वती हेर्दाखेरि कार्यपत्र त्यति एउटा यहाँ फर्किहाल्ने कुराहरू, यसमा भएका कुराहरूलाई समर्थन गर्न नपर्ने कुराहरू छैन। यहाँ भएका कुराहरूप्रति मेरो समर्थन नै छ। अब कार्यपत्र एउटा पार्टीकै एउटा अवधारणा अनुसार लेखिएको छ र धेरै कुराहरू यसमा आएका छन्। सिलसिलाबद्ध छ। पत्रको बारेमा धेरै टीका टिप्पणी गरिरहनु पर्ने आवश्यकता छैन। त्यसैले के भने यहाँ केही थप्नुपर्ने कुराहरू छुटे कि त्यो कुराहरू थपेमा अझ यो प्रभावकारी हुन्छ कि भन्ने कुरालाई विचार गरेर मात्रै मैले आफ्नो यहाँ धारणा राख्न गइरहेको छु। कार्यपत्रप्रति मेरो एउटा खासै यसलाई अपोज गर्नुपर्ने, यसलाई चाहिँ अलिकति अस्वीकृत गर्नुपर्ने मैले चाहिँ देखेको छैन। यसलाई समर्थन नै गर्दछु। र यो सबभन्दा पहिला देशको आर्थिक अवस्थामा अब वैदेशिक ऋणको कुरा गरिएछ, अब व्यापार घाटाको कुराहरू गरिएको छ, देशको प्रशस्त वैदेशिक ऋणमा देश चलिरहेको छ, व्यापारको घाटा छ, निर्यातभन्दा आयात बढी छ, अनि यो भ्रष्टाचार यस्तो मुलुकमा पनि यति भ्रष्टाचार भएछ कि यो चाहिँ 180वटा मुलुकहरू मध्येमा नेपाल 107औं स्थानमा भन्नाले नम्बर जति कम हुन्छ उति कम भ्रष्टाचार, नम्बर जति बढी हुन्छ भ्रष्टाचार त्यति नै बढी भएको देखिने रहेछ। त्यसो भए यो 107औं नम्बरमा बढी भ्रष्टाचार भएको मुलुकमा चाहिँ यो गणना गरिएछ। अब वास्तवमा चाहिँ देशमा मानिसहरूले लगानी गर्नुभन्दा पनि भएको पुँजीलाई अनुत्पादक काममा लगानी गर्ने, घर घडेरी किन्ने, सेयर बजारमा लगाउने खालका अनुत्पादक कामहरू गरेका छन् भन्ने खालको कुरो यसले गरेका छ। राष्ट्रिय पुँजीको विकास हुन सकेका छैन। अब पुँजीको विकास जुन भएको छ त्यो दलाल पुँजीको विकास भएको छ र औपनिवेशिक शोषण हाबी नै छ, सामन्ती शोषण पनि विद्यमान छ भन्ने खालका कुराहरू मोटामोटी रूपबाट यसले यिनै कुराहरू देशको आर्थिक अवस्थामा समेटेको छ। अब मैले यसमा अलिकति थोरै थप्नुपर्ने कुराहरू, जस्तो अब हाम्रो के थप्नु पर्ला भने अलि देखाउनु पर्ने कुराहरू, यो बहुदलीय व्यवस्था 2046 सालको आन्दोलनपछि जब बहुदलीय व्यवस्था आयो, नेपाली काङ्ग्रेसको सरकार पहिला बन्यो। त्यो बेला पहिला कृष्णप्रसाद भट्टराई भए, अब त्यसपछि गिरिजा आए, एमाले पनि सत्तामा गयो। त्यो बेला काङ्ग्रेसको पालामा खास गरेर चाहिँ रामशरण महत उनी अर्थमन्त्री हुँदाखेरि यो के थियो भने यो विश्व विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष यी चाहिँ बढी मात्रामा पुँजी भएका साम्राज्यवादीहरूले, ठुला पुँजीवादी राष्ट्रहरूले आफ्नो सेयर लिएका चाहिँ यी ब्याङ्कहरू हुन्, वित्तीय संस्थाहरू हुन्। तिनीहरूबाट नेपालले अब ऋण लिनु पर्यो। यहाँ त अहिले ऋणको कुरा त धेरै गरिया छ। ऋण लिँदाखेरि उनीहरूले एउटा चाहिँ शर्त राखे। अब त्यो समायोजन कार्यक्रम, स्ट्रक्चरल एडजस्टमेन्ट भनेर भन्छ त्यसलाई। तिमीहरूले समायोजन कार्यक्रम लागू गर्नुपर्छ भने मतलब उदारवादी अर्थतन्त्र लागू गर्नुपर्छ, निजीकरण लागू गर्नुपर्छ भनेर भनेपछि त्यो शर्तमा ऋण लिएर आए। त्यस शर्तमा विश्व ब्याङ्कबाट र यी मुद्रा कोषहरूबाट, विभिन्न वित्तीय निकायहरूबाट लिएर आए। र उनीहरूले के गरे भने तपाईँलाई थाहा छ, त्यो बेला पञ्चायतकालमा बनेका केही राष्ट्रिय उद्योग धन्दाहरू, हेटौडा कपडा कारखाना, वीरगञ्ज चिनी कारखाना, हैन, अनि जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखानाहरू, यस्ता कारखानाहरू जुन सरकारी तवरबाट सञ्चालित थिए निजीकरण गरे, कौडीको मूल्यमा बेचे र त्यसपछि भन्सारलाई खुला बनाए। अब हाम्रो देशले बाहिर अरूसँग कम्पिटिसन गर्नुपर्छ भने अब कहाँको अर्थतन्त्र धेरै कमजोर भएको, अब अविकसित देशको अर्थतन्त्रले विकसित देशसँग कम्पिटिसन गर्न सक्ने, खुला प्रतिस्पर्धा गर्न सक्ने अवस्था होइन। अब भन्सार खुला गर्ने भन्ने मतलब त त्यही प्रतिस्पर्धा गर्ने हो। भन्सार खुला गरियो, उनीहरूको सामानमा भरमारसँग नेपाल आउने छुट दिइयो। हुन त त्योभन्दा अगाडि पनि आउँथ्यो, साम्राज्यवादकै बजार थियो, तर त्यसलाई बढी भित्राइयो। अब त्यसो भएपछि यहाँ व्यापार घाटा भन्ने देखाइएको छ, त्यस्तो थला पर्यो त्यहाँदेखिबाट। अनि एमाले सत्तामा आयो, उसले पनि अनि के भन्दाखेरि त्यही निजीकरणलाई र उदारीकरणलाई नै अप्नायो। त्यो उनले चाहिँ के भन्दाखेरि विशिष्ट क्षेत्रमा भन्ने चाहिँ एउटा शब्द राख्यो। अब त्यो खालको निजीकरण र उदारीकरण एमाले पनि बोक्यो। अहिले 62-63 को आन्दोलनपछि आएका धेरै जसो सत्ता त वामहरूले चलाएका छन्। हेर्नुहोस्, कहिले खड्ग ओली सत्तामा आउने, कहिले प्रचण्ड सत्तामा आउने, कहिले बाबुराम सत्तामा आउने, उनीहरूको नेतृत्वमा सरकार गठन हुने भएको छ। यिनीहरूले पनि त्यही निजीकरण र उदारीकरणलाई नै पछ्याएछ। यो भनेको साम्राज्यवादको चाकडी हो, उनीहरूको चाहिँ दलाल पुँजीवादको विकास हो। जब हामीले भन्सार खुला गर्छौँ, निजीकरणलाई चाहिँ उ गर्छौँ, उदारीकरण लागू गर्छौँ भने त्यो देशलाई एउटा टाट पल्टाउने कुराहरू हुन्। त्यसो भएर यस खालको अर्थतन्त्र यो 62-63 को आन्दोलनपछि बनेका सरकारहरूले पनि परीक्षण गरेका छैन।
अझै आएर लगानी गरिदिनुहोस् भन्ने। यहाँसम्म त हेर्नुहोस्, खड्ग ओलीको पालामा यो डेरी उद्योगमा, दुग्ध विकास उद्योगमा अथवा फलफुल तरकारी अन्डाको उत्पादनमा नेपाल आत्मनिर्भर छ। त्यसको लागि चाहिँ सरकारले प्रोटेक्सन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, बाहिर विदेशीहरूलाई लगानी गर्न दिन हुँदैन भनेकोमा त्यही डेरीमा पनि विदेशीहरूलाई ल्याउनलाई चाहिँ अब कानुन चाहिँ त्यो अनुसारको सुविधा बनाइदिए। पहिला सत्तामा आउँदाखेरि किसानहरूले, दुग्ध उत्पादक किसानहरूले विरोध जनाउनु पर्यो। अब यो खालको उत्पादन, यो खालको चाहिँ अलिकति के भनेदेखि परिस्थिति, कम्युनिस्ट सरकार भनेर भन्ने, वामपन्थी सरकार हो भन्ने, वास्तवमा उदारवादी र यो निजीकरणको पछि लाग्ने यो कुराहरूलाई अलिकति प्रष्टसँग यहाँ कुरा त परेका छन्। दलाल पुँजीवादको विकास भनिया छ, राष्ट्रिय उद्योग धन्दाको विकास हुन सकिया छैन भनिया छ, अप्रत्यक्ष त बोलिया छ, तर यसलाई अलि राम्रो नै यो कुरोलाई कोडेर मसिनो गरेर राख्ने भने राम्रो होला कार्यपत्र भन्ने। हाम्रो आर्थिक यो उपरी तहको, सरकारी तहको कमजोरी र समस्याहरू भन्दा पनि राष्ट्रिय उद्योग धन्दा नभएपछि के भएको छ त त्यस्तो भनेपछि राष्ट्रिय पुँजीको विकास हुन नसक्दा, उद्योग धन्दाहरू खुल्न नसक्दाखेरि अब युवाहरूले काम पाएन, सहरको जनसङ्ख्या बेरोजगार छ, अनि ग्रामीण क्षेत्रको पनि अब कृषिलाई व्यवसायीकरणमा लगेपछि राम्रो हुन्छ। अब पुरानो खालको एउटा कृषिले, जीविका उन्मुख कृषिले त अब निर्वाहमुख कृषिले त चल्दैन। किसानहरूलाई बजारको लागि उत्पादन गर्ने काममा प्रोत्साहित गर्नुपर्छ, लार्ज स्केल उत्पादनमा, तर बजारको समस्या छ। अब धमाधम अब मण्डीमा गयो भने भारतीय तरकारीहरू आउँछ, यहाँका गोलभेडा बिक्री हुँदैनन्, यहाँका काउली बिक्री हुँदैनन्। बन्डाबारीमा किसानले चाहिँ पुरा ट्र्याक्टर कुदाउनु पर्छ। यो के हो? कृषिको चाहिँ एउटा विकास हुन सकेन, संरक्षण भएन, कृषि बजारको छैन, ग्यारेन्टी छैन, त्यसबाट चाहिँ किसानहरूले उत्पादन गर्ने कुरो भएन। सारा गाउँहरू उजाड छन्, सिस्नो उम्रिएको छ, खेतबारीहरू बाँझा छन्, त्यो युवा शक्ति धमाधम पलायन भएको छ। किनभने यहाँ काम गरेर पनि जीविका गर्न गाह्रो छ। अब साम्राज्यवादीहरूसँग कम्पिटिसन गर्न सकिँदैन यहाँका नेपालका उद्यमीहरूले, न त कृषि उद्योगलाई नै विकास गर्न सकिन्छ। त्यसो भएको हुनाले यो खालको कुराहरू अलिकति यसलाई पनि राखिदिनु भयो हुन्छ भन्ने खालको कुरो मैले यसमा थप्नको लागि सुझाव दिन्छु। अर्को एउटा आर्थिक यो अवस्थामा नदेखाइ नहुने कुराहरू के छ भने यो अलि हामी सबैले ध्यान दिनुपर्छ। भूमि सुधार त यो संविधानले भनेको छ, भूमि सुधार लागू गर्ने भन्छ, तर भूमि सुधार कसरी लागू गर्ने? जग्गालाई के गरेको छ भनेदेखि निजी भनेको छ, भूमिमा निजी स्वामित्व रहनेछ भनेको छ। हेर्नुहोस्, प्राकृतिक स्रोत साधनहरू, वन जङ्गलहरू, नदी नालाहरू एउटा घरसम्म निजी हुन सक्छ होइन? तपाईँको के भन्दाखेरि उद्योग धन्दाहरू निजी होला होइन, तर चाहिँ यो जग्गा जमिन प्राकृतिक स्रोत साधन जुन पहिलादेखि नै आएको छ, भूमि पनि प्राकृतिक स्रोत साधनमा पर्छ, त्यो निजी हुन हुँदैन। अब निजी भन्ने बित्तिकै भूमि सुधार कसरी गर्ने? अर्का जग्गा पस्न पाइँदैन। निजी हुने बित्तिकै ऊ त के भने अदालतमा जान्छ। त्यसो भएर एकातिर भूमि सुधार गर्ने भनेर लेख्ने, अर्कोतिर जग्गालाई निजी सम्पत्तिमा राख्ने, कस्तो जालसाजी छ अहिलेको। हेर्नुहोस्, यो हाम्रो आँखामा छारो हाल्ने कुरा हो। यो कुरोलाई अलिकति उजागर गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। यो आर्थिकमा है, मैले यति नै सुझाव दिएँ। अब यो सांस्कृतिकमा अब यहाँ चाहिँ के भन्दाखेरि उपभोक्तावादी चिन्तन बढेको छ, व्यक्तिवादी चिन्तन बढेको छ, श्रमप्रति लगाव कम छ भन्ने खालका कुराहरू जोस पारिएको छ। अलिकति सांस्कृतिकलाई अलिकति थोरै विस्तृत रूपमा अलिक प्रकाश पार्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब भन्नु त अहिले हाम्रो कार्यक्रम प्रस्तुत गर्ने कमरेडले भन्नुभयो, यहाँ चाहिँ बाइबलहरू गाउँ गाउँमा पसेका छन्। कहिले कहिले के भन्छ यहाँ हामीहरूले सङ्गत गर्दाखेरि स्कुलमा केटाकेटीहरूलाई पुरस्कार दिन खोज्दाखेरि टिका लगाइदिन खोज्यो, टिका लाउन मान्दैनन्।
त्यहाँनिर यतापट्टि घनश्याम स्मृति पार्क छ सोध्नुहोस् त, नजिकै छ। फेरि घनश्याम स्मृति पार्क,
सबै गरिब तथा जेहेन्दारलाई पुरस्कार दिन खोज्दाखेरि टिका लाउन मान्दैन।
घनश्याम स्मृति पार्क।
के रहेछ त भने उनीहरू क्रिस्चियन भए। भनेपछि जो दलित छ त्यसलाई क्रिस्चियन बनाएको छ, जो गिटी कुट्ने मजदुरहरू छन् त्यसलाई क्रिस्चियन बनाएका छन्।
ल, म त्यहाँनिर निक्लिन्छु, बाहिर निक्लिन्छु।
त्यसो भएर एउटा के भने हामी एकातिर हिन्दू, अब हिन्दू संस्कृतिको मात्रै विरोध गर्छौँ, किनभने हामी त्यही कल्चरमा हुर्किएर आयौँ।
एकैछिन दियो भने त म एकजनालाई लिएर आउँछु।
हामीलाई बढी मात्रामा चाहिँ ठक्कर खाने कुरो त त्यहीँनिर छ। हाम्रा साथीहरूले सांस्कृतिक रूपान्तरण भन्नुहुन्छ, त्यही अब हिन्दू संस्कृतिकै एउटा अपोज गर्नुभएको छ। तर डरलाग्दोसँग साम्राज्यवादी संस्कृति भित्रिएको छ। साम्राज्यवादी संस्कृति त हेर्नुहोस्, यो बनमारा झार झैँ हाम्रो देशमा फैलिएको छ। तपाईँ भन्नुहोस्, यो सबै लोक नृत्यहरू, लोक सङ्गीतहरू लोप हुँदैछ, पप गीतहरूले त्यसको ठाउँ लिँदैछ, डिस्को डान्सहरूले लिँदैछ। तपाईँ हामीहरू के त भन्दाखेरि रेस्टुरेन्टमा गएर चाहिँ गजबसँग खाने, घरमा खाना नखाने खालको कल्चरको डेभलप हुँदैछ। उपभोक्तावादको एकदम विकास भएको छ, होइन? यहाँ उपभोक्तावाद त भन्नुभएको छ, तर यो के भन्दाखेरि अलिकति साम्राज्यवादले एउटा राजनीतिक रूपबाट मात्र हस्तक्षेप गरेका छैन, आर्थिक रूपबाट मात्र हस्तक्षेप गरेका छैन, साम्राज्यवादी रूपबाट पनि मानिसको चिन्तनलाई, विचारलाई भुत्ते बनाइदिएपछि त सकियो नि त। अब तपाईँ यो काठमाडौँसम्म जानुहुन्छ यहाँबाट, यदि तपाईँहरू यो गोर्खाभन्दा उतातिरको धादिङ जिल्लामा प्रवेश गर्नुभयो भने त्यहाँका उत्पीडित तामाङहरू, यो बढी मात्रामा चाहिँ चेपाङहरू सब क्रिस्चियन छ धादिङतिर। तपाईँले गएर हेर्नुहोस्, अध्ययन गर्नुहोस्, क्रिस्चियनिटी सबभन्दा गरिब तहमा, सर्वहारा तहमा क्रिस्चियनिटी फैलाइएको छ। त्यो भनेर हाम्रो चाहिँ हामीले भन्छौँ सर्वहारा अधिनायकत्व, मजदुरलाई सङ्गठित गर्ने भनेको छ, त्यही नै गएर चाहिँ साम्राज्यवादले त्यो कुरो हामीले। त्यसो भएर यतातिर हिन्दू संस्कृतिमा अब जोगीहरूले भन्नु न, अस्ति त यो राजावादी उसमा धर्मगुरु एउटा चाहिँ यो खतिवडा, पुष्कर खतिवडाले ढुङ्गा हानेको छ। अब राजाले पनि के भनेदेखि तिनी जोगीहरूको सङ्घ धार्मिक सन्त महन्तहरूको त्यसैको माध्यमबाट एउटा अब यो सत्तालाई अब हिन्दू अब नेपाललाई बनाउनु पर्छ भनेर त्यसो भए यो चाहिँ धार्मिक वास्तविक के भन्दाखेरि लोकगीतहरू सबै हस्तक्षेप भइरहेछ। गाउँघरमा तपाईँको चाहिँ के भन्दाखेरि यो किराँतहरूले सिरी नाच नाच्छ, त्यहाँ पनि विदेशीकरण सबै कुरामा यो डरलाग्दो रूपमा चाहिँ अब यही भनौँ, तिहारको बेलामा देउसी खेल्दाखेरि तपाईँको के भने क्यासेटमा बात गराएर चाहिँ अर्कै खालका नाचहरू नाचेर पनि भैलो खेलिरहेको छ। हाम्रो संस्कृति त छैन नि, पुरानो कल्चर त छैन नि, सबै मेट्दैछ। त्यसो भएर हाम्रो सम्पूर्ण कुराहरू ध्वस्त पारेपछि हामी ब्ल्याङ्क हुन्छौँ, केही पनि हुँदैनौँ। अनि हामीलाई चाहिँ जे गरे पनि हुन्छ, हतियारबाटै कब्जा गर्नु पर्दैन। अब यो पनि एउटा डरलाग्दो हो। त्यसो भएर सांस्कृतिक एउटा हस्तक्षेप डरलाग्दो छ, यसलाई अलिकति बढी व्याख्या गरिदिनु पर्ला जस्तो लाग्छ, होइन? अनि यो ठिक छ, अन्धविश्वास यिनीहरू चौरिया संस्कृति पढेको छ। अब राजनीतिक अवस्थामा यहाँले चाहिँ प्रकाश पार्नु भएको छ, तर चाहिँ यो गणतान्त्रिक व्यवस्था आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्छन्। यसैले नै समाजवादतर्फ जानको लागि हाम्रो फड्को हुन सक्छ भनेर होइन। अब त नेपालमा पुँजीवाद आइसक्यो, त्यसो भएर अब एकैचोटि समाजवादी गर्ने हो भन्ने खालको कुरो पनि आइरहेछ। यहाँ तपाईँले त्यो बारेमा केही बोल्नु भएन। अन्त अब जनवादी एउटा जनगणतन्त्र भनेको त मैले जनवादी कार्यक्रम नै बुझेँ होइन, त्यही नै हो। अझै चाहिँ सामन्तवाद अन्त भएको छैन, दलाल नोकरशाह पुँजीको चाहिँ अन्त भएको छैन। त्यसो भए हामी एउटा राष्ट्रिय पर्छ र जनगणतन्त्रमा पहिला जानुपर्छ, समाजवादी एउटा समाजवाद भन्दा अगाडिको भन्ने खालको एउटा परिकल्पना गरेका छ। कुरो ठिकै हो। वास्तवमा चाहिँ के भन्दाखेरि म पनि झन्डै झन्डै अहिले समाजवादमै जाने मौका बेला भएको छैन भन्ने पक्षमा म पनि छु। यो नेपालको एउटा यो वर्तमान अवस्था छ, यो चाहिँ के त भन्दाखेरि सुशासन दिन सकेका छैन। कम्युनिस्ट र काङ्ग्रेसमा दक्षिणपन्थी र वामपन्थीमा कुनै भिन्नता देखिँदैन। काङ्ग्रेसको सरकार आए पनि त्यही खालको काम गरेको छ, कम्युनिस्टको सरकार त्यही खालको काम गरेको छ। अनि नेताहरू मोटाएका छन्, समस्यामा एउटा बिचौलियाले एउटा सङ्घीय व्यवस्था बनाएको छ, अधिकार दिएको छैन, प्रदेश घाँडो भएको छ, अहिले शिक्षकहरू हडतालमा उत्रिरहेका छन्, किनभने ऐनकै व्यवस्था गर्न सकेका छैन। यी सबै कुराहरू यहाँ पार्नु भएको छ तपाईँहरूले। यसमा मैले भन्नुपर्ने कुरो चाहिँ केही पनि छैन। यो काम चलाउ रूपबाट यो गएको छ भन्ने खालको कुरो देखाइएको छ, ठिकै छ। अब म आएँ विश्व राजनीतिको प्रभावमा। अब यहाँ चाहिँ दक्षिणपट्टिको भारतीय हस्तक्षेपको कुराहरू धेरै छ। अब एउटा के भन्दा यसमा अलिकति देखाउने कुरो यस बारेमा जुन एउटा यो परियोजना कम्युनिस्टहरूले नै बढी मात्रामा जोड बल गरेर त्यसलाई पारित गराए। वास्तवमा चाहिँ के भन्दाखेरि भारतीय विस्तारवादले त अत्यधिक दोहन गरिरहेको थियो, विश्व साम्राज्यवादलाई पनि हुनको लागि एमसिसीलाई चाहिँ भित्राइयो। अहिलेको सरकार के छ भन्नुहुन्छ भन्दाखेरि यो बिआरआई गर्न डराइरहेको छ। बिआरआईमा वास्तवमा चीनसँग साझेदारी गरेन। चीनले हामीलाई चाहिँ एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सिकाउने हो। हामीले पनि लगानी गर्यो, हरेक चिजहरू माग्ने कुरो होइन, हामीले पनि लगानी गर्ने, लगानी अनुसारको प्रतिफल हामीलाई पनि एउटा मद्दत गर्ने कुराहरू हो। त्यसो भए महत्त्वपूर्ण उत्पादन कार्यमा चीनसँग मिलेर बिआरआईमा सामेल भएर लगानी गर्नु महत्त्वपूर्ण कुरा हो, तर सम्झौता गरे हच्किरहेछ। अब दक्षिणतिरै बढी मात्रामा चाहिँ जान खोजिरहेका छन् सत्ताधारीहरू। अब उसले चाहिँ कतिपय कुराहरू हट गरेर नेपालका मागहरू पनि पुरा गरेका छैन। कालापानीको समस्या त्यस्तै छ। अब चुच्चे नक्सा त प्रकाशित गरियो हामीले, तर त्यसलाई व्यवहारमा उतार्न हामी सकेका छैनौँ। भारतले हट पालिरहेको छ, हामीलाई झुकाउन खोजिरहेको छ। यस अवस्थामा अलिकति देशको एउटा विश्व राजनीतिमा पनि यहाँ त तपाईँहरूले जे उल्लेख गर्नुभएको छ ठिकै छ। अब यसमा चाहिँ मैले खासै धेरै भन्नुपर्ने कुरो केही छैन, पार्नु भएको छ समस्या कुराहरू। अब विकल्पमा यहाँ तपाईँहरूले केही विकल्पहरू अहिलेको के छ त निस्कने बाटो, यो देशमा जो एउटा व्यवस्था छ, राजनीतिक व्यवस्था सन्तोषजनक छैन, यसको निकास के त भन्दाखेरि एउटा विकल्पको रूपमा आएको राप्रपा र हिन्दू राजावादीहरूबाट आएको यो व्यवस्थाले भएन, राजतन्त्रात्मक एउटा संसदीय व्यवस्था हुनुपर्छ भनेर आइरहेका छन्। एउटा विकल्पको रूपमा तिनीहरू प्रस्तुत भएका छन् भन्ने खालको कुरो छ हैन। अनि अब अर्को के छ, वर्तमान संसदीय व्यवस्था विकृतिहरूलाई अलिकति नेताहरूलाई पार्टीहरूलाई अलिकति ठिक बाटोमा हिँडाउन सकियो। यी विकल्पहरूबाट देशको समस्या समाधान सक्दैन, यिनले भने मात्रै हुन्। त्यसो भएर अब एक थरीले फेरि जन्म संस्थाको कुरा पनि गरेका छन्, जस्ता एउटा पार्टीहरूले जनमत सङ्ग्रह गर्नुपर्छ भनेर चाहिँ अब अन्त भइसकेको राजतन्त्रलाई फेरि हामीलाई ल्याउने, त्यसो जनमत गर्ने भने त्यसलाई पनि हामीले राख्ने कम्युनिस्टहरूले नै खोजेका छन्, तर यो भएर संसदीय हुँदैन। अब हामी गणतन्त्रको व्यवस्था ल्याउनको लागि हामी सङ्घर्ष गर्नुपर्छ। जनसङ्घर्ष, प्रतिरोध, सशस्त्र विद्रोह के हुन्छ ल्याउनुपर्छ, यी सुधारहरू गर्नुपर्छ, यी कामहरू गर्नुपर्छ भनेर यहाँ चाहिँ कार्यपत्रमा भनिएको छ, ठिकै छ। तर मेरो अब यसमा एउटा अलिकति प्रश्न के भने, अब हामीले कार्यक्रम दियौँ, जनता किन आकर्षित भएन, हामीले ठुलो पङ्क्तिलाई किन चलाउन सकेन, त्यसको एउटा आफूलाई हामीले आत्मा हामीलाई पनि आफैले पनि हेर्नुपर्छ, हाम्रो कमजोरी के भयो। हामीले यो कुरा त धेरै पहिलाबाट भन्दै आएका छौँ, तर किन मजदुरले हामीलाई विश्वास गर्दैन, किन सर्वहारा वर्गले हामीलाई विश्वास गर्दैन, किन हाम्रो पछि लाग्दैन, किन हामी हुन सकेन? अब यसलाई कुन रूपबाट हुन्छ, एउटा फिल्डमा जानुपर्छ। तपाईँहरूले अभियान सञ्चालन गर्नुभयो, राम्रो कुरा हो। अब अभियानमा पनि अझ बढी मात्रामा धेरै समय गाउँहरूको बिचमा बिताएर उनीहरूसँगै उत्पादन कार्यमा भाग लिएर अलिकति सहरलाई भन्दा ग्रामीण क्षेत्रलाई बढी प्राथमिकता दिएर चल्ने हो कि, किनभने हामीले कार्यक्रम त उचितै ल्याएका छौँ, तर मास हामीतिर आकर्षित हुन सकेन। त्यो एउटा हामीले एउटा आफ्नो आत्मसमीक्षा गरेर चल्दा जाति हुन्छ। अब मेरो एउटा क्वेसन, जनगणतन्त्र त भन्नुभयो, तर जनगणतन्त्रभन्दा अगाडिको कार्यनीति के हो त? कार्यनीति पनि हामीले यसमा प्रकाश पार्दाखेरि उचित होला। जनगणतन्त्रमा हामी जाने पहिला यो भने संसदीय व्यवस्थाबाट भने सक्दैन भन्ने समयमा संसदीय व्यवस्थाबाट हुँदैन भनेको, तर यो बोलिभियामा ह्युगो चाभेजले चुनाव लड्यो, मिलिट्रीको मान्छे थियो, क्रान्तिकारी थियो, तर मार्क्सवादी होइन है फेरि। तर मार्क्सवादी विचारबाट, समाजवादी विचारबाट प्रभावित हो, तर समाजवादी नै होइन, सोसलिस्ट पनि होइन, मार्क्सिस्ट पनि होइन, तर ऊ क्रान्तिकारी हो। उसले के गर्यो? चुनाव जित्यो। चुनाव जितेर जनतालाई पुरा हात लिएर कम्युन टाइपको बनाइदियो। एकदम जनताका चाहिँ सङ्गठनहरू उसले खोल्यो। यस्तो बनायो कि उसलाई चाहिँ कुनै विद्रोह गरेर बुर्जुवाले चाहिँ एउटा कु गरेर हटाउन नसक्ने, जनताहरू उठ्ने खालको वातावरण बनायो। अनि समाजवादी व्यवस्था साम्राज्यवादका चाहिँ हेर्नुहोस् नाकैमुनि, अमेरिकी साम्राज्यवादको नाकैमुनि अमेरिकी उद्योग धन्दाहरूलाई सब राष्ट्रियकरण गरिदियो। ल तिनका तेल खानीहरू होइन, जति लुट खसोट गरेका थिए सबै सिद्ध्याइदियो र अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ गरिरहेको छ।
भेनेजुएला।
त्यो एउटा चुनाव लडेर गएको पार्टी हो, त्यो पनि गर्न सक्दा रहेछ। मान्छेले के गर्नु पर्यो भने आफ्नो सम्पूर्ण कुरा त्याग गर्न सक्नु पर्यो। अब यहाँ सत्तामा जाने अनि साम्राज्यवाद थर्काने भएपछि त अब जतिसुकै राम्रो नारा दिएको होस् कि के गर्ने। त्यसो विभिन्न मोडलहरू आइरहेका छन्। बेग्लै खालको दिइरहेका छन्। अध्ययन गरेर हामीले पनि व्यवहारिक रूपबाट कसरी जान सकिन्छ त? मैले यही ठिक हुन्छ भनेको छैन है, मैले उदाहरण मात्रै दिएको, अध्ययन गर्ने भनेको देखाएको मात्रै।
विभिन्न मोडलहरूको अध्ययन गरेर ठिक छ, जनगणतन्त्रमै जाने हामी हो भने पनि कसरी जाने, कुन तरिकाबाट जाने, त्यो बारेमा अलिकति हामी कार्यविधिका सम्बन्धहरूलाई पनि थोरै राख्न पाएको भएदेखि उचित हुन्थ्यो। र धेरै धेरै धन्यवाद दिएँ मैले, तपाईँहरूले यस्तो अभियान चलाउनु भयो अनि हामी जस्तालाई बोलाएर एउटा सुझावहरू पनि माग्नुभयो। यो राम्रो संस्कृति हो, राम्रो संस्कार हो। किनभने अब कतिपय नेताहरू अब हामी मात्रै सबै कुरा जानेका छौँ, सम्पूर्ण कुरा हामी जान्छन् भन्छन्, अनि त्यही बिग्रने कारण त्यही हो। जनताको पनि सुझाव दिने, हरेक मान्छेहरूको चाहिँ आफ्नो विचार हुन्छ, कदर गर्दै गर्नुपर्छ। तपाईँहरूले ठिक छ, हामीलाई बोलाएर चाहिँ एउटा सुझाव सङ्कलन गर्ने र कामको लागि एउटा पहल गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु। र मैले यति नै कुरा राखेँ यो कार्यपत्रप्रति, र यसको प्रति मेरो विमति छैन। मैले यो थपेदेखि राम्रो हुन्छ कि भनेर सुझाव दिएँ। यति नै कुरा राखेर बिदा हुन्छु।